श्यामप्रसाद पोखरेल, स्वास्थ्य कार्यालय धादिङको खोप सुपरभाइजर निरीक्षक। म यो जिल्लामा 2076 सालदेखि अहिलेसम्म म कार्यरत छु। आज हामीले यो नेपाल सरकारको पहिलो प्राथमिकतामा परेको यो राष्ट्रिय खोप कार्यक्रमको हामी पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्ने काममा सफलता प्राप्त गरेका छौँ। यो 2034 सालमा यो नेपालमा बिफर रोग उन्मूलन भइसकेपछि यो विस्तारित खोपको नामबाट यो कार्यक्रम चाहिँ सुरु भएको छ र अहिलेसम्म आइपुग्दाखेरि अब 13 किसिमका तब चाहिँ रोगका विरुद्धमा हामीले बालबच्चाहरूलाई चाहिँ खोप दिन्छौँ र गर्भवती महिलालाई पनि हामीले चाहिँ यो खोप सेवा प्रदान गरेका छौँ। र हाम्रा यो नियमित खोप सेवा मार्फत खोप प्रदान गरिरहँदा सबै बालबच्चाहरूले खोप पाउन चाहिँ नसक्ने, खोपबाट छुट्ने अवस्था भएको हुनाले यो हजुरको आर्थिक वर्ष 68-69 सालमा यो खोज र खोप नीति चाहिँ सरकारले औँसार्यो र 2069 सालदेखि यो पूर्ण खोप पालिका घोषणा गर्ने नीति सुरु भएको थियो र त्यही अनुरूप चाहिँ हरेक जिल्लाले, हरेक गाविसहरूले, तत्कालीन गाविसहरूले आफ्ना गाविसहरूलाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्दै र अनि पछि जिल्लामा चाहिँ घोषणा गर्ने चाहिँ काम भएको थियो। र यो धादिङ जिल्लालाई पहिलोचोटि 2074 सालको पौष 16 गते जिल्लालाई पूर्ण खोप घोषणा गरेको चाहिँ के अरे हाम्रो प्रमाणले चाहिँ देखाएको छ। र अहिले त्यसलाई घोषणा गरिसकेपछि हरेक वर्ष त्यो सेवालाई पूर्ण खोप सुनिश्चितता दिगोपनाको प्रमाणीकरण गर्नलाई हरेक वर्ष चाहिँ सुनिश्चित गर्दै जानुपर्छ, घोषणा गर्दै जानुपर्छ। तर बिचमा 76 सालदेखि तपाईँको 78 सालसम्म यसलाई चाहिँ पुनः प्रमाणीकरण गर्ने काम चाहिँ यस जिल्लामा भएको रहन्छ। र जब तब चाहिँ 79-80 आर्थिक वर्षमा हामीले यसलाई पुनः खोपको सुनिश्चितता प्रमाणीकरण गर्ने काम चाहिँ गत सालमा हामी चाहिँ गऱ्यौँ। र यो वर्ष पनि हामीले यो माघ महिनादेखि चैत मसान्तसम्म सबै स्थानीय तह अन्तर्गत रहेका सबै घरधुरी सर्वेक्षणमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू परिचालन गरेर हामीले चाहिँ जन्मेदेखि 15 महिनासम्मको बच्चाहरूको नाम लिस्टिङ गर्ने अनि 16देखि 59 महिनासम्मको बच्चाहरूको नामावली तयार गर्ने र त्यही बिचमा हाम्रो बालबच्चाहरूले खोप पाउन जाने छुटेको छ कि छैन, केही खोप पाएर बाँकी खोप लाउन बाँकी छ कि छैन भनेर हाम्रो स्वास्थ्यकर्मी मार्फत लिएको डाटाले त्यो देखाउँछ। जब हामीले चाहिँ खोप छुट भएका बच्चाहरू चाहिँ यदि भेटिन्छ भनेदेखि ती बच्चाहरूलाई चाहिँ हामीले चाहिँ फेरि बच्चाहरूलाई हामीले ती छुटेका खोपहरू चाहिँ हामीले दिएर बच्चालाई पूर्ण खोपयुक्त चाहिँ बच्चा बनाउनुपर्छ। र यही सन्दर्भमा हामीले चाहिँ यो जिल्लामा 2000 तपाईँ के अरे 80 सालको माघदेखि चैत्र मसान्तसम्म अब सम्म घरधुरी सर्वेक्षण गर्दाखेरि 0देखि 15 महिनासम्मको बच्चालाई हामीले हेर्दाखेरि 4494 जना बच्चाहरू भेटिएका थिए, जसमध्ये 15 जना बच्चाहरूले खोप पाउन छुटेको थियो, त्यो चाहिँ ड्रप आउट देखिन्थ्यो र पछि उनीहरूले नियमित आफ्नो सेड्युलमा खोप लाएर उहाँहरू चाहिँ पुरा हुनु ती बच्चाहरू सुरक्षित भए। र 16 महिनादेखि 59 महिनासम्मको बच्चाहरू हामी 11,602 जना बच्चाहरूको हामीले जाने के अरे घरधुरी सर्वेक्षण गर्दाखेरि बच्चाहरू पाएका थियौँ। त्यसमध्ये सबै बच्चाहरूले चाहिँ जुन त्यस 11,602 जना मध्ये 63 जना बच्चाले चाहिँ खोप नपाएको थियो, पूर्ण खोप नलागेको स्थिति थियो। र ती बाँकी चाहिँ 63 जना बच्चालाई हामीले चाहिँ वैशाख महिनामा छुटेका बालबच्चालाई चाहिँ 63 जनालाई खोप लगायौँ र अनि हामीले चाहिँ हरेक पालिकालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्ने कामको थालनी गरेका छौँ। र यो थालनी सुरुमा 2081 सालको वैशाख 14 गते पहिलो चाहिँ के अरे ज्वालामुखी गाउँपालिकाले आफ्नो गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्न चाहिँ सफल भएको थियो। त्यसै गरी क्रमशः बेनीघाटले दोस्रो गर्यो। यस्तै गर्दै गर्दै जाँदाखेरि हामी चाहिँ असारको चाहिँ जेठ असारको जेठको 27 गते अन्तिम गाउँपालिका भनेर हामीले थाक्रे गाउँपालिकालाई हामीले पूर्ण खोप प्रमाणीकरण गर्न सफल भएका छौँ। त्यसपछि हामीले जेठ 28 गते हामीले प्रदेश स्तरीय खोप समन्वय समिति हेटौडालाई स्वास्थ्य मन्त्रालयलाई हामीले तब चाहिँ यो जिल्लालाई भेरिफिकेसन गरिदिने र पूर्ण खोप प्रमाणीकरणका लागि अनुमति प्रदान गर्नुहुन्न भनेर जिल्ला खोप समन्वय समितिको निर्णयबाट हामीले पत्राचार गऱ्यौँ र पछि उहाँहरू चाहिँ उहाँबाट 2081 सालको असार 26 गते यो स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालय धादिङमा आएर हाम्रो त्यो डाटाहरू अनुगमन, त्यसपछि गएर चाहिँ के अरे त्यो निर्णयका चाहिँ कुराहरू, यो पद्धति मिलेको छ कि छैन, यसको सुनिश्चितता चाहिँ भरपर्दो छ कि छैन भनेर उहाँहरूले सबै 13वटै स्थानीय तहबाट प्राप्त भएको डाटा चिठीलाई चाहिँ हेर्नुभयो र उहाँहरू अत्यन्तै खुसी भएर राम्रो छ भनेर उहाँहरूले जानुभयो। र पछि गएर हामीलाई 2081 सालको असार 31 गते प्रदेश स्तरीय खोप समन्वय समितिले निर्णय गरेर धादिङलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्न घोषणा आयोजना गर्नु भनेर पत्राचार प्राप्त भइसकेपछि आज हामीले 2081 सालको साउन 3 गते हामीले यो जिल्ला स्तरीय खोप समन्वय समितिको आयोजनामा आज सम्पूर्ण सरकारवाला 13वटै स्थानीय तह अनि प्रदेश स्वास्थ्य निर्देशालयबाट प्रतिनिधि राखेर, 13वटै स्थानीय तहका जनप्रतिनिधि राखेर, जिल्ला स्तरीय खोप समन्वय समितिका पदाधिकारीहरू राखेर, विभिन्न कार्यालय प्रमुखजीहरू राखेर अनि पत्रकार मित्रहरूलाई चाहिँ राखेर आज हामीले 11 बजेदेखि लिएर अहिलेसम्म हामीले यो यसका चाहिँ सबै पक्षहरूलाई चाहिँ सम्पन्न गरेका थियौँ। हाम्रो यस कार्यक्रममा हाम्रो अतिथिहरू, विशेष अतिथिहरूमा प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्थ्यो। हाम्रो जिल्ला समन्वय प्रमुखजी यसको अध्यक्षता गर्नुभएको थियो र सबै स्थानीय तहका प्रमुख वा प्रतिनिधिज्यू आएर हामीले यो आज चाहिँ यो धादिङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्न हामी सफल भएका छौँ।